मेरो टेम्पो फालिस भिरबाट फेरि अर्को फाल भन्ने हो त। मेरो अब बस फाले फाल भनेर हान्ने हो। हो के के या त शिक्षामा स्वास्थ्यमा विभिन्न ठाउँमा कर टन्ने बढायो, अझै पुगेन हामीलाई, अझै बढा भनेर हान्ने त बढायो।
अब
मङ्गलसिंह पौडेल के सोध्नु तपाईँलाई? सर,
मङ्गलसिंह प्रधान एउटा नेपाल कम्युनिस्ट पार्टीको एउटा युवा नेता
मात्र कागजी खोस्टा पढेको छैन सर, अरू सबै मसँग ज्ञान छ, मात्र मसँग सर्टिफिकेट छैन क्या। कुरा बुझ्नुभयो? बुझ्नुभयो नि? 35 वर्षमा के गर्यो, के गर्यो, के गर्यो? 35 वर्षमा सबैभन्दा पहिले पहिले कुरा के के गर्यो भन्ने भयो।
के गर्यो ल भन्नु न।
हेर्नुहोस् त, आज मधेसीको छोरो प्रधानमन्त्री भयो। यत्रो यत्रो सारा गरेको हामीले, लोड सेडिङ अन्त्य गरेको हामीले, 30 युनिटसम्म जनतालाई बिजुली दिएको हामीले, होइन, गाउँ गाउँमा बाटो पुर्याइदिएको हामीले, पुल बनाइदिएको हामी।
राम्रो काम गरेको त सबैले हामीले भन्ने त्यो त नेताहरूको त्यो कुनै
कसले गरेको थियो? कसले गरेको थियो? हामीले गरेको चाहिँ यो बेकारमा घन्टे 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 यार मान्छेले लन्ठाइ लन्ठाले हान्ने दिन आइसक्यो यो घन्टेलाई। तपाईँ कति घन्टे कुरा गर्नु?
भनेपछि तपाईँलाई अहिलेको सरकारले गरेको कामहरूमा कुनै पनि चित्त बुझेन उसो भए तपाईँलाई होइन?
अब कामै गरेको भए पो चित्त बुझ्नु।
हिजो तपाईँको पार्टीले पनि त गरेन नि त काम। के गरेको थियो तपाईँको पार्टीले?
के गर्दैन भने तपाईँलाई पटक पटक मैले
तपाईँको पार्टीले सबै भत्काएको थियो, तोडफोड गरेको थियो। अहिलेकोले गर्थे देख्नु भएन? हिजो स्ट्याटस देख्नु भएन? गृहमन्त्री प्रधानमन्त्री राखेर भत्काउने पार्टी र देश बनाउने भनेर चाहिँ लेख्नुभएको टिम भनेको।
देश बनाउने टिम भनेको होइन नि त।
हेर्नुहोस् त, हेर्नुहोस् त, जोस जाँगर कस्तो छ अहिलेको युवाहरूको, देख्नु भएको छ?
देश देश
जोस जाँगर कस्तो छ यो अहिलेको युवाहरूको? तपाईँहरूको नेतृत्वले के गर्यो? तपाईँहरू जस्तो युवाहरूलाई बाहिर राख्यो, बुढाबुढी गरेर चाहिँ तपाईँहरूले वहाँनिर गएर सांसद भवनमा गएर खाना दिनुभयो।
त्यो यहाँ सुन्नुहोस् त, त्यो के प्रश्न अघि भयो, त्यो देश चलाउने टिम भनेको क्या।
अब तपाईँले भनेको हो,
अब एउटा विषय भन्यो, त्यो तिनवटा मात्रै देश बनाउने टिम हो भने अब त्यहाँ त्यो नै सुन्नुहोस् न, अब त्यो पार्टीमा या त त्यो पार्टीको त्यो सांसद 181 जना अब त्यो काम लागेन,
नेतृत्व गरेको उहाँहरूले, नेतृत्व गर्ने उहाँहरू,
अनि उहाँहरू गर्ने भनेपछि विचार रवि त सिद्धि अब
उहाँले पार्टी हाँक्दै हुनुहुन्छ।
होइन भने कहाँ तपाईँ फेरि यहाँ सुन्नुहोस् है, हरेक
अब अर्को पालि अहिलेको पालि तपाईँको पार्टीले 7वटा सिट लिएको छ भने अर्को पार्टी त्यो 7वटा सिट पनि तपाईँको पार्टीले ल्याउँदैन।
तरिका सुन्नुहोस् न, अब आउँदैछ चुनाव भने स्थानीय तह र प्रदेश सभाको, हेर्नुहोस् न, अझै मान्छेले घन्टीमा भोट हाल्छ, किन हाल्ने त?
स्थानीय ए किन हाल्दैन?
अब मेरो ठेला फाल्यो अझै फाल भनेर हाल्ने हो त?
हेर्नुहोस् न।
मेरो घर भत्काएछ अझै बाँकी छ भत्का भनेर हाल्ने हो त? अब मेरो टेम्पो फालिस
हो, अब घर भत्काइस्, अब व्यवस्थित गर भनेर जित दिने हो चुनाव।
तरिका, मेरो टेम्पो फालिस भिरबाट फेरि अर्को फाल भन्ने हो त? मेरो अब बस फाले फाल भनेर हाल्ने हो? हो के के या त शिक्षामा स्वास्थ्यमा विभिन्न ठाउँमा कर टन्ने बढायो, अझै पुगेन हामीलाई, अझै बढा भनेर हाल्ने त बढायो।
अब
के भएर हाल्ने भयो? तपाईँ त हेर्नुहोस् त, शिक्षा स्वास्थ्य फेरि ए यत्रो खतम पारे, 35 वर्षमा के गर्यो? 35 वर्षमा के गर्यो, के गर्यो, के गर्यो? 35 वर्षमा सबैभन्दा पहिले पहिले कुरा के के गर्यो भन्ने भयो।
के गर्यो ल भन्नु न।
हेर्नुहोस् त, आज मधेसीको छोरो प्रधानमन्त्री भयो।
त्यही देख्न सक्नु भएन तपाईँहरूले?
त्यही
त्यही देख्न सक्नुभएको छैन? आएको 2 दिन भएको छैन, विरोध गर्न थाल्नुभयो।
कसले विरोध गर्यो, कसले समर्थन गर्यो? राम्रो काम गर भने
राम्रो गरेको केही देख्नै हुन्न तपाईँहरूको आँखामा नि, तपाईँहरूको आँखामा नि,
सुकुम्बासी रोइरहेको ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ हामी।
तपाईँहरूको आँखामा नि।
जनता रोएको हामी हेर्न सक्दैनौँ, जनताको घर भत्काएको हामी हेर्न सक्दैनौँ, जनताले बेच्न राखेको काफल फालेको हेर्न सक्दैनौँ हामी, जनताको मजदुर गर्ने एउटा सानो टेम्पू फालेको हेर्न सक्दैनौँ हामी। त्यो नगर भने हामी विरोध हो।
हिजो तपाईँहरूको चाहिँ फालेको थिएन?
कहाँ फाल्यो हामीले?
हिजो तपाईँहरूले कत्रो धसधस पारेको थियो, देख्नु भएन?
कहाँ फाल्यो हामी?
देख्नु भएन?
कहाँ फाल्यो हामी?
ब्याङ्क जलायो, विभिन्न पुलहरू टावरहरू भत्काएर आएको नि तपाईँहरू।
ब्याङ्क वाइट कुरा गर्ने तपाईँ, वाइट कुरा गर्ने। टावरहरू पुलहरू ब्याङ्कहरू जलाएर त हामीले त गणतन्त्र ल्याएको थियो। यिनीहरू के कुन कुन तन्त्र ल्याएको?
सबै लुट्नुभयो, सबै भत्काउनु भयो। उहाँले त्यो गणतन्त्र तपाईँहरूले ल्याउनु भयो, त्यो गणतन्त्र ल्याउनु भयो, तर विकास गर्न सक्नु भएन।
के ल्यायो?
अब कसले विकास गर्छ भनेर आएको।
विकास जे विकास भयो यही गणतन्त्र आएको 10 वर्षमा भयो।
अब कुरा
तपाईँ आज हरेक गाउँमा जुन ठाउँमा बाटो थिएन आज बाटो छ, जुन ठाउँमा टुकी बालेर बत्ती बालेर तपाईँको चाहिँ हिँड्नु पर्थ्यो, बस्नु पर्थ्यो, आज हरेक घरमा बिजुली पुगेको छ आज।
त्यो त समय सन्दर्भ पुगेको अरे।
अनि समय अनुसार पुग्छ भने तिमीहरू चाहिँ के किन गर्छ भने
अब त्यसले भएन। अब एआईको जमाना भइसक्यो। हिजो सत्ययुग, हिजो ढुङ्गे युगदेखि अहिले एआईको जमाना पुगिसक्यो। अब एआईको जमाना अनुसार देश बनाउनु पर्यो भनेर अहिलेको सरकार आएको भने
पत्रकारज्यू तपाईँको यो यस्तो भयो क्या, यो तपाईँको चाहिँ यो बेकारमा घन्टे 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 यार मान्छेले लन्ठाइ लन्ठाले हान्ने दिन आइसक्यो यो घन्टेलाई। तपाईँ कति घन्टे कुरा गर्नु?
तपाईँले चाहिँ खानुहुन्छ डन्ठे डन्ठा,
डन्ठाइ डन्ठाले हान्ने मान्छे यिनीहरूलाई।
तपाईँले चाहिँ हान्ने बेला भएको रहेछ।
सत्यको कुरा चाहिँ बुझ्नुहोस् तपाईँ,
सत्य कुरा।
बुझ्नुहोस् क्या तपाईँ। प्रत्येक दिन यहाँ छ भने।
दिनदिनै त्यो जिन्दगीभर त्यो घन्टी
अब उसो भएदेखि अहिले अब हर्क साम्पाङको काम चाहिँ कसरी राख्नु भएको छ यहाँले?
काम के गरेको छ उता प्रतिपक्ष
प्रतिपक्ष हुनुहुन्छ, उहाँको प्रतिपक्ष आवाज उठाइरहनुहुन्छ, उहाँको आवाज कस्तो लागिरहेछ?
चारजना सांसद छ जान्छ भनेर कुद्छ, ढाङ ढाङ गर्छ, बोल्न दे मलाई भन्छ, त्यस्तै अरू के गर्नु
हिजो हाम्रो पार्टीले पनि त्यही गरेको भन्नुहोस् न।
होइन भने संसदीय व्यवस्थामा संसदीय व्यवस्थामा के गर्छ त?
हिजो तपाईँहरूको बेलामा पार्टी त्यहाँ आएको थियो हेर्नुहोस् त, कुर्सी खोसा खोज पुरै ब्रिकेसै खोसा खोज भएको होइन, बिर्सिनुभयो?
अनि यहाँ अहिले जस्तो भएको छैन, अहिले भएको थियो, अहिले होइन, अस्ति त पुरै हामपाला पाल थियो को को अब जुन चाहिँ पार्टी होस् न, त्यो पनि छ यो पनि छ हो, जम्मा हान्छ कोही
अब उसो भएदेखि नि
कोही कोही तपाईँको आशिका तामाङ हट गरेर हान्ने खोज्छ, अर्को घन्टी मात्रै होइन क्या, अन्य पनि छ, छोड्यो न, त्यही हो त्यो सांसद हो
धेरै छ। हिजो हाम्रो पार्टीले सिकाएकै छ, त्यही गर्छन् भनौँ न, त्यही फलो गरिरहेको छ भनौँ न।
होइन, त्यो होइन नि होइन। त्यसैले कुरा त्यो अब के चाहिँ प्रश्न
उसो भएदेखि तपाईँको पार्टीका अध्यक्ष, तपाईँको पार्टी अध्यक्ष प्रचण्ड त अचेल सांसदै जान छोड्नुभयो अरे, संसद भवन लाजले कि किन लाजले नगएको भन्छन् नि।
होइन, बिरामी हुनुहुन्छ एक भर्खर अब अलिअलि उ भयो होला, सन्चो भयो होला, अब उहाँ जानुहुन्छ, जानु भएन भने उहाँ
घन्टीले जे होस् रासोपाले भित्तामै पुर्याइदिइसकेपछि उहाँ बिरामी हुनुभयो।
होइन बिरामी हुनुभएको छ, बिरामी सन्चो भए जानु होला, जानु भएन भने उहाँको तलब भत्ता काटिदिनु सिधै त कुरा
तपाईँले भन्दा काट्ने?
के किन नकाट्नु, सबै काट्नु, प्रचण्डको होस् तपाईँको अहिले जो जो छन् सांसद त्यहाँ यहाँ जनताले पुऱ्याएको छ दिनदिनै ए छैन त्यहाँ हेर्नु त 275 मध्ये प्रत्येक दिन हेर्छु 100 जना मार्ने हेर्नु किन दिने त तिनीहरूलाई? तिनीहरूलाई बिना फोकटिया तलब भत्ता किन दिने क्या?
अब अहिले उसो भएदेखि अहिले बाँदर मार्नुपर्छ र बाँदर मार्नु हुँदैन भनेको दुईतर्फी यहाँनिर अहिले दोहोरी चलिराखेको छ, तपाईँको भनाइ चाहिँ के छ?
बाँदरलाई मार्ने त होइन, त्यसलाई खेद्ने हो, तर खेदेपछि फेरि आउँछ, फेरि फेरि खान्छ। अब त्यो बाध्य भएपछि फेरि मान्छेले त्यसलाई मारिदिने पनि हो।
किसानलाई त उठीबास लगायो नि त नि
अब मार्ने होइन भएर कसैले भन्छ भने जसले भनेको त्यसको घरमा लगेर थुपार्ने।
माइतीघरमा। यो भन्दै तपाईँ माइतीघर जानुभयो भने तपाईँलाई कुटेर खेदाउँछन्।
कसैको हत्या गर्नुपर्छ भन्ने त होइन, हत्या त तिनीहरूले गर्छ नि, तिनीहरूले खसी काटेर खान्छ, कुखुरा काटेर खान्छ, अनेक गर्छ नि हो। त तपाईँको मान्छेको हत्या गर्न खोजिसक्यो त्यसले पुरै तपाईँ अन्न बाली खाएर तपाईँको सखा पारेपछि त्यो अन्न खान नपाएपछि अन्न हो उठीबाट लगाइसक्यो, मान्छे नै मर्ने, अन्न खान नपाएर मान्छेलाई नै मार्ने बेला भइसक्यो क्या।
उठीबासै लगाइसक्यो।
अनि त्यसलाई कहाँ कहाँ पूजा गर्नु त, त्यसलाई त सिधाइदिने हो नि त।
बाँदर मार्नुपर्छ भन्ने तपाईँ पनि भने
अब मार्नु हुन्न भएर जो जसले भनेको छ तिनीहरूको घरमा लगेर आएको नि मैले।
माइतीघर मण्डलामा पुरै आन्दोलन गरिराख्नु भएको छ त, बाँदर मार्नु हुँदैन, बाँदर कुट्नु हुँदैन, छुनु पनि हुँदैन भनेर।
त्यो माइती घर मण्डला कुरा गर्नु फेरि त्यहाँको के कुरा गर्नु तपाईँ क्या? त्यहाँ त ए अस्ति चमत्कार गरेको मान्छेहरू पनि त्यहाँ गएर अहिले त बलात्कारमा परेर अरे भनिदिन्छ हेर्नुहोस्। कुनलाई बलात्कार भन्ने हो, चमत्कार केलाई भन्ने हो, बलात्कार चाहिँ कसरी गर्छ सुन्नुहोस् न।
माइती घरमा उसो भएदेखि तपाईँ काठमाडौँमै हुनुहुन्छ, माइतीघर मण्डलामा गएर बाँदर अभियान अथवा पशु अभियन्ताहरू आइराख्नु भएको छ, उहाँको छेउमा गएर भन्नुहोस् न त तपाईँहरू लिएर पाल्नुहोस् बाँदर होइन भनेदेखि मार्न दिनुहोस् भन्नुहोस् न, तपाईँ गएर भन्न सक्नुहुन्छ?
हे तेरेका म यहाँ सुन्नुहोस् न, मैले एकदम मेरो खुला च्यालेन्ज छ, सकेसम्म त्यो बाँदरलाई मार्नु हुन्न भन्ने त हो क्या।
हिम्मत छ तपाईँसँग?
तर तपाईँको अन्न बाली सारा सखा बारीको पनि खायो, खेतको पनि खायो, अन्तिममा घरको पनि खाइदियो क्या। तपाईँ त्यो अन्न खान नपाएर मर्ने बेला बेला भइसक्यो। अनि गर्नुहुन्छ कि के भनेको मैले प्रश्न छ नि मेरो। अब त्यो 700वटा बाँदर माऱ्यो, एउटा
600वटा ध्रुवराई
ध्रुवलाई राखेर अहिले कुकुरमा त्यो छोडिदिनुहोस्, अनि त्यो त्यतिकै मारेर होला त बिचरा त्यहाँले। मान्छेको बालीलाई सत्यानाश मकै रोपेर खाइदिएछ, बोटे खाइदिन्छ, कहिले कहिले घोगा पनि खाइदिन्छ अनि त्यसपछि मान्छे बाँच्ने आधार नभइसकेपछि मान्छे बचाउन निम्ति कसैलाई मार्नु त के फरक पर्छ त? तपाईँलाई मासु खान मन लाग्छ, तपाईँ कुखुरा र खसी काटी भैँसीहरू काटेर खान हुन्छ नि, यो त मैले खान्छु नि,
भैँसी राँगा भन्नुहोस्, भैँसी काट्नु हुँदैन भन्छन् फेरि,
त्यो खाइहाल्छ त मान्छे, छोडिदिनु न। त्यो त्यसले त्यसलाई लगाएर दियो भने यही खान्छ त्यसले भैँसी मासु, त्यो रियल हो यो।
राँगा काट्नु हुने भैँसी काट्नु हुँदैन भन्छ फेरि।
भैँसीको मासु नपाउने कुनै स्टार छ त? 5 स्टार 6 स्टार जुनसुकै दुनियाँमा पाउँछ त? पाउँदैन। अझ यहाँ त हामी ऊँट खाँदैनौँ, अनेक तपाईँको चाहिँ अब कुखुरा खाँदैनौँ नि, अब विदेशमा खान्छ, खान्छ नि। त्यो खानालाई खान दिने, नखाने नखाने। बाँदरले तिमीलाई मार्न लाग्यो क्या प्रभु? बाँदरले तिमीलाई त तपाईँलाई मार्न खोज्यो के, या त त्यो मार्न हुँदैन भन्नेको सत्यानाशै पार्थ्यो क्या। अनि तिमी के गर्छौ त अब? हेरेर बस्छौ।
उसो भए ती माइती घरमा बसेर आन्दोलन गर्नेलाई गएर सम्झाउनुहोस् न, तपाईँ सक्नुहुन्छ?
अहिले ढुङ्गै ढुङ्गै मैले त मेरो त खुल्ला स्पर्श, सकेसम्म कसैले कसैलाई मार्नु हुँदैन, कुनै पनि जीवहरूको बाँच्ने अधिकार छ, तर त्यो अरूको अधिकारमा चाहिँ हनन गर्यो नि त्यसले त।
अधिकार छ।
सक्छ भने ल ठिक छ त, उहाँले भने जस्तो गरेर हाम्रो के अरे आशिका तामाङले भने अरू को को छ त्यो अब तपाईँको माइती घरमा त्यो के के भन्ने मान्छेहरू छ नि, ल त तिम्रो खेतमा तिम्रो बारीमा ड्याङ ड्याङ मकै कोदोहरू फलफुलहरू रोप, त्यहाँ ल्याएर भयोभरको उसलाई तपाईँको चाहिँ तारमा हुन्छ, तारबाट चाहिँ के गर्ने बाँदरलाई तारलाई लाखेर गरे पनि हाम पारिहाल्छ, अब 5 तलाको बनाइदियो त्यो जहाँ पनि चढिहाल्छ, सुन्नुहोस् है। अब त्यसलाई अब के अरे यसो यो भाग्नु लाग्यो भनेर करेन्ट फिट गरिदिने भने बिचरा मर्छ फेरि, त्यो त्यसलाई छैन नि उपाय त। तर त्यस्तै मारेको छ भने खुवाइदियो, आफ्नो अन्नबारी खुवाइदियो, त्यता राख, कसरी राख्नु राख। बाँदरलाई पनि तपाईँको नाम त बाँदर यार, मान्छेलाई पनि कोही भन्छ नि, जस्तै ए बाँदरसँग काम गऱ्यो भने क्या, ए यो बाँदरसँग मान्छे आँचिरहेछ भन्छ नि, भन्छ भन्छ त्यो मान्छे ए यता हाम्रा चाहिँ यता वाप्पै खाइदिएछ, यता हात टिकेर त्यो त्यस्तोलाई त्यही भएर क्या बाँदरको कुरा छोडिदिनु, बाँदर चाहिँ नियन्त्रण गर्नुपर्छ। अब त्यो मारेर गर्ने हो क्या, न त कसै गर्ने, पालेर कसै गर्ने हो क्या, होइन भने त्यो अब के होला नि, त्यो अब बच्चा नआउने के अरे त्यो के गर्ने भन्छ त्यसलाई,
बन्ध्याकरण
बन्ध्याकरण हो त्यो, त्यस्तो गर्दा पनि नियन्त्रण हुन्छ, त्यो पनि गर्ने। के गर्दा भएन भने त सिधाइदिने हुन्छ सर।
हुन्छ। अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई त मैले के भन्नु सर, अब मलाई अब सायद उहाँले चिन्नुहुन्छ, सत्यको पक्षमा बोलिरहेको छु, हिँडिरहेको छु। अब तपाईँको चुनाव आउँदैछ, अब मङ्गलसिंह प्रधान फेरि फिल्डमा आउनेछु, भोट माग्नेछु, हाल्नुहोस् मजाले, आँखा चिम्म गरेर ठोक्नुहोस्,
फेरि समानुपातीमा उठ्ने हो कि प्रत्यक्षमा तपाईँ?
प्रत्यक्षमा उठ्छु नि हामी।
ए प्रत्यक्षमा उठ्ने तपाईँ कति मत ल्याउनुहुन्छ?
तपाईँ फेरि
जनताले कति मत देलान् तपाईँलाई
जनताले मलाई चाहिने सबैभन्दा पहिलो बनाउने मत मजाले दिनुहुन्छ उहाँले,
हार्नेमा?
पहिलो हुनेमा भने मङ्गलसिंह प्रधान के सोध्नु तपाईँलाई?
त्यही त हार्नेमा
सर, मात्र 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 कागजी खोस्टा पढेको छैन सर, अरू सबै मसँग ज्ञान छ, मात्र मसँग सर्टिफिकेट छैन क्या, कुरा बुझ्नुभयो?
मङ्गलसिंह प्रधान एउटा नेपाल कम्युनिस्ट पार्टीकै एउटा युवा नेता।
बुझ्नुभयो नि?
तर खोइ त तपाईँकै पार्टीले पत्याएन। हेर्नुहोस् त, तपाईँले समानुपातीमा नाम राखेको खोइ तपाईँलाई लात हानेर निकालिदिनु भयो,
अब 9 जना आयो, त्यो पार्टीको कुरा छोडिदिनुहोस् न, भोलि गएर म स्वतन्त्र भएर चुनाव पनि लड्न सक्छु
टिकट पाउनुहुन्न होला फेरि
अनि नदिएपछि त अब स्वतन्त्र भएर लड्न सक्छु म।
स्वतन्त्रबाट।
स्वतन्त्र क्या, स्वतन्त्र भएर
ए मङ्गलसिंह प्रजा स्वतन्त्र भएर लड्ने अब चुनावमा आज घोषणा गरिदिनु भयो
त्यो पनि हुनसक्छ नि त। कस्ता कस्ता
भनेपछि मङ्गलसिंह प्रजाले नेपाल कम्युनिस्ट पार्टी त्यागे आजदेखि।
कस्ता कस्ता सँगै जिउने, सँगै कसम के अरे बाँच्ने कसम खाएका नेताहरू त कहाँ कहाँ पुगिसक्यो। एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड त तपाईँको चाहिँ होइन कहिले कहिले चोटि कहाँ पुग्छ। म त के के हो र भोलि जे पनि हुनसक्छ, तर अहिलेको निम्ति चाहिँ म यही पार्टी हो, यही पार्टीले गरेको योगदान, परिवर्तन, त्याग तपस्या र बलिदान, देशमा ल्याएको आमूल परिवर्तन, जनताले पाएको अधिकार, यसलाई मैले सम्मान गर्छु। म स्वतन्त्रै भएर कुनै चुनाव लडेँ भने त्यो पार्टी र त्यसले गरेको योगदानलाई म सदैव सम्मान गर्छु।
अहिलेसम्म यही पार्टीले मलाई यहाँसम्म पुर्याएको छ, अहिलेसम्म यही पार्टीले मलाई सबै थोक दिएको छ होइन?
यो पार्टीले के दिने मलाई अहिलेसम्म? एक
उसो भए पार्टी पछि किन लाग्नुहुन्छ त? तपाईँले पार्टीले केही दिएन भने के को लागि लाग्नुभएको?
दिन त अहिले अब यहाँ घन्टीमा लाग्ने मान्छेले केही पाउँदैन क्या सर, कहाँ पाउँछ यार, पाउँदैन क्या।
होइन, पाउनु त केही पाउँदैन। देश बनाउनको लागि आउने हो, देश बनाउनको लागि तपाईँले देश बनाउन सक्नु भएन, देशलाई कङ्गाल पारिहाल्नुभयो, अब के खाना पार्टी पार्टी भन्दै बस्नुहुन्छ क्या तपाईँ?
अनि हामी पनि त त्यो त हो यार। अब यही प्रश्न घुमाइ फिराइ अघि नै दिइसकेको छ। यत्रो यत्रो सारा गरेको हामीले, लोड सेडिङ अन्त्य गरेको हामीले, 30 युनिटसम्म जनतालाई बिजुली दिएको हामीले, होइन गाउँ गाउँमा बाटो पुर्याइदिएको हामीले, पुल बनाइदिएको हामी।
राम्रो काम गरेको त सबैले हामीले भन्ने त्यो त नेताहरूको त्यो कुनै
त्यसले कसले गरेको थियो? कसले गरेको थियो? हामीले गरेको। हाम्रो ऊर्जा मन्त्री, हाम्रो प्रधानमन्त्री, हाम्रो तपाईँको चाहिँ कार्यकारी निर्देशक,
हाम्रो प्रधानमन्त्री हाम्रो ऊर्जा मन्त्री भन्नुहुन्छ,
त्यति बेलाको प्रचण्ड प्रधानमन्त्री, त्यति बेला ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकर, अहिले पो कहाँ कहाँ गएर अहिले कुलमान घिसिङ हामी निकटको थियो, त्यही भएर हामीले उनीलाई जिम्मेवारी दिएको। आज तपाईँको उज्यालो नेपाल पार्टी भन्दै हिँडिरहेको छ। त्यति बेला त हाम्रो मान्छे हो नि तिनीहरू, हामीले गरेको थियो सबै जे जे राम्रो काम गरेको छ हामीले हो।
अरू नराम्रो काम गरेको सबै अरूले गरेको
अनि हामीले गरेको पनि देखाउँ नि त, हामीले के गरेको देखाउनु पऱ्यो नि त।
हुन्छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, ओके ओके, धन्यवाद।